निमेगाल्जेन शेर्पा हो, म हेलम्बु गाउँपालिका अध्यक्ष। र यो अहिले हामी हेलम्बुले चाहिँ यो हेलम्बु ग्रेट ट्रेल भनेर निर्माण गरिरहेछ। अहिले यो हामी 3 ठाउँबाट सुरु जताततै, फेरि उता 2 ठाउँबाट, यो नै एक ठाउँ हो। र हामीले यो अहिलेसम्ममा हामीले झन्डै 400 मिटर जति सम्पन्न भइसक्यो र यो साल हामी 2 किलोमिटर जति बनाउने सोचमा छौँ र यो चाहिँ 60 किलोमिटर लामो छ। यसको टोटल कस्ट चाहिँ झन्डै के अरे 4 अरब हाराहारीमा छ। र त्यस कारण हाम्रो चाहिँ के भन्छ यो ट्रेलबाट जाँदाखेरि जस्तै गोसेङगुन्डा भयो, त्यसपछि यो गुरु रिम्पोछेले तपस्या गरेको भयो टुप्पु, आमायाङ्री, अनि त्यसपछि भेमथाङ झाटा रिम्पोछेले तपस्या गरेर बस्नुभएको के अरे भेमथाङ लगायत तपाईँको यो के अरे छादीचो लगायत यो एक राउन्ड परिक्रमण गर्दाखेरि हेलम्बुभित्र रहेको सम्पूर्ण तीर्थस्थल पनि एक राउन्ड हुन्छ। त्यस कारण यो धार्मिक हिसाबले पनि महत्त्व छ। र यो फेरि एउटा गोसेङगुन्डा पनि नजिकै पुग्ने भएर गोसेङगुन्डा पनि एकदम यो ग्रेट ट्रेलबाटै जान सकिन्छ। र त्यो एउटा आन्तरिक पर्यटन यो काठमाडौँबाट धेरै नजिक 60 किलोमिटरको हाराहारीमा छ। त्यस कारणले यो काठमाडौँबाट एउटा हामीले आन्तरिक पर्यटनलाई यो ठाउँमा लिएर आउनलाई योले एकदम ठुलो सहयोग पुग्नेछ। र एउटा चाहिँ के चाहिँ छ भने यो वर्षमा एकचोटि चाहिँ यो ग्रेट ट्रेलहरूमा हिउँ पर्ने हुन्छ र हिउँ पर्ने भएपछि त्यो हिउँ पर्नेको टाइममा आन्तरिक पर्यटनहरूलाई यो ठाउँमा ल्याउने र एउटा चाहिँ हाम्रो ट्रेकिङ अफिसरहरूले माउन्टेन फ्लाइट गराउँछ यो के अरे काठमाडौँमा। यो माउन्टेन फ्लाइट गराउनेको 80% हिमालहरू यही ग्रेट ट्रेलबाट देख्न सकिन्छ। त्यही भएर हामी यो कन्सेप्टको साथ अगाडि बढिरहेको छौँ र यो मलाई लाग्छ यो सम्पन्न हुने हो भने यो हेलम्बुको मात्रै नभइकन हाम्रो देशकै लागि एउटा गौरवको योजना हुनेछ। र चाइनाको ग्रेट वाल मा तपाईँको वार्षिक 1 करोड मान्छेले भिजिट गर्छ। 1 करोड मान्छेले तपाईँको 1000 रुपियाँ मात्रै खर्च गर्ने हो भने कति पैसा भयो, 1000 करोड भयो होइन। त्यस्तै गरेर यहाँ नि के हुन्छ भने तपाईँको हामीले के एउटा के भन्छ आन्तरिक पर्यटनलाई यदि हामीले प्रवर्धन गर्न सक्यो भने काठमाडौँको लागि यो हेलम्बु यो भेगको लागि देशकै लागि पनि एउटा चाइनाको ग्रेट वालबाट हिमाल देख्न पाउँदैन। यो हाम्रो यो ग्रेट ट्रेलबाट टोटल एरियाबाट नजिकै के अरे हिमाल हेर्दै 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 र त्यसपछि धार्मिक स्थलहरू नि के अरे दर्शन गर्दै हिँड्नु पाउने हुन्छ। त्यही कारणले हामीले यो कन्सेप्टको साथ अगाडि बढिरहेको छौँ।